नमस्कार दर्शकवृन्द, नेपाली भाइब्सको अर्को एउटा एपिसोडमा स्वागत छ यहाँहरूलाई। तारकेश्वर नगरपालिका वडा नम्बर 8 जरङ्खु स्थित हाम्रो हिमाली अर्ग्यानिक स्टोरमा छु र यहाँ हामीले सेतो मौरीको मह पाइन्छ भनेर म विशेष गरी त्यसको यहाँ सुनेको भएर यो पछाडि हामी देख्न सक्छौँ सबै लेबलिङ भएर यो चाहिँ बाहिर पनि पठाउनु हुँदो रहेछ उहाँहरूले र यो इनसाइड नेपाल पनि हाई सेल्समा रहेछ। अहिले सेतो हुँदो रहेछ मह पनि, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले यो सेतो महको कस्तो रहेछ त भनेर हेर्नको लागि आएको छु र यहाँ हामीसँग यस हिमाली अर्ग्यानिक स्टोरका सञ्चालिका दिदी हुनुहुन्छ। नमस्ते। यहाँको यो सेतो महको प्रचार सुनेर म पनि आइपुगेँ हेर्नको लागि।
नमस्ते सर। हजुर सर।
के कस्तो छ यो, कहाँबाट आउँछ अनि यो सेतो नै हुँदो रहेछ हेर्दाखेरि चाहिँ घिउ जस्तो पनि छ है, कस्तो छ यसको मार्केट तपाईँहरूको भनेर बुझ्नको लागि?
हजुर। यो चाहिँ यसको जातै सेतो हनी हो होइन, यो प्राकृतिक हनी हो।
हजुर हजुर।
यो चाहिँ हुम्लाबाट चाहिँ हामी एक्सपोर्ट गरेका हुन्छौँ।
ए हजुर हजुर
यो हुम्लाकै सरकै हो यो पनि होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ नेपालमा अलिकति हाई डिमान्ड चाहिँ छैन, किनकि यो यसको क्वालिटीको बारेमा खासै कसैलाई पनि थाहा छैन।
ए प्रोडक्ट त धेरै राम्रो रहेछ है।
यो चाहिँ
कतिमा यो कतिमा जान्छ बाहिर?
एकदम गुणस्तरीय होइन। यो बाहिर जाँदाखेरि चाहिँ यो 7500, 7000 होइन, अब त्यस्तै हेरी हेरी चाहिँ बाहिर एक्सपोर्ट गरिराखेको देखिन्छ।
हजुर हजुर। ए
तर मलाई पनि कस्तो लाग्यो भन्दा यो नेपालीले नै खानुपर्छ भन्ने जस्तो लागेर यो सबै त्यत्रो 35-35 केजी त्यत्रो टनै टन बाहिर पठाएपछि त अनि हामीले खाने भनेको त त्यस्तै चाउचाउ होइन, अनहेल्दी फुड भनेर हामी स्कुलमा पनि पढाइरहनु पर्ने हुन्छ होइन।
हजुर। ए
एज अ म अब टिचर भएकै नाताले पनि यो टिचिङ मात्रै नभएर यो फिजिकल्ली ग्रोथलाई पनि यो अर्ग्यानिक चिज चाहिँ एकदमै निडेड जस्तो लाग्यो क्या।
हजुर। भनेपछि नेपालको एउटा अर्ग्यानिकको बारेमा तपाईँ रिसर्च धेरै गर्नुभएको छ है?
त्यही भएर म यस्तो अर्ग्यानिकको विषयमा पहिला चाहिँ अलिक कमै थियो, हतार हतार हुन्थ्यो, म ट्रेनिङ जान्थेँ होइन।
हजुर हजुर।
जब अलिकति हेल्थमा पनि आफूलाई डिफेक्ट हुन थाल्यो अनि सर बाहिरबाट आउनुभयो होइन, बाहिर बस्नुहुन्थ्यो। अब नेपालमा आएपछि के गर्ने त भन्दाखेरि कमसेकम एउटा धर्मको काम त गरौँ न। हुन त अब अलिक चेतना पनि कमै छ होइन, ममा पनि कम थियो, अरूलाई भन्ने कुरा त भएन।
हजुर।
त्यही पनि अहिले पछिल्लो आवरमा आएर म चाहिँ फुडमा एकदम अवेर हुन थालेको छु कि। अनि त्यो सँगसँगै म हुँदै सँगसँगै मैले अरूलाई पनि यो कुरा भन्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो अर्ग्यानिक माटै राखेर यसलाई सञ्चालन गऱ्यौँ। हामीसँग अब यस्तै गरी 30-35वटा सामान जुन हाइलाइटेड जुन नेपालीहरूलाई चाहिँ चाहिने नै छन् के, अनि त्यो कुराहरूलाई चाहिँ अब यो
हजुर हजुर। अब ठिक छ, त्यो पार्टमा अहिले जाउँला। यहाँको विशेष चाहिँ के छ यहाँनिर तपाईँको हिमाली अर्ग्यानिक स्टोरमा अहिले के छ विशेष चाहिँ? मह मात्रै हो कि अरूहरू पनि छ?
मेनली त हामी हनी नै यति बेला सेल गरेका छौँ। त्योभन्दा बाहेक हामीसँग कागुनो चामलहरू होइन, त्यसै गरी अब शिलाजित भयो, अलिकति यो सुगर फ्री एकदमै मान्छेहरू डायबिटिजले आत्तिराखेको अवस्था भएको भएर यसो हस्पिटलतिर पनि रिसर्च गर्दाखेरि अनि यहाँ निडेड जे छ त्यसलाई चाहिँ फोकस गरेका छौँ।
हजुर हजुर।
जस्तै टिमुर भयो, त्यताको सिस्नोहरूको कुरा भयो होइन, जुन फर्सीको बिगाहरू पनि छ, अनि पिठो जस्तै जौको पिठो भयो, गहुँ कोदो भयो होइन, अनि तिनीहरूलाई चाहिँ अलिकति फोकस गरेर हामीले चाहिँ त्यसलाई लगेका छौँ।
हजुर हजुर। ओके, सबै हुम्लाकै सबै सामान होइन प्रायः जसो?
एकदमै जस हिमाली हनी के अरे हिमाली प्रडक्टलाई चाहिँ फोकस गरेका छौँ हामीले।
हिमाली विशेष गरी नेपालको माथिल्लो पार्टमा पाइने सामान होइन?
माथिल्लो पार्टमा पाइने जस्तो यस्तो हुँदो रहेछ क्या, तल बेसमा भन्दा पनि हाइटमा फलेको चिजहरूमा चाहिँ एकदमै हामीलाई चाहिने जो फाइबर्सयुक्त खानेकुराहरू चाहिँ त्यहाँ पाइने हुँदाखेरि अब गर्न त हामी सिजनल पनि बढी गर्छौँ, जस्तै अब मुस्ताङको के अरे हुम्लाको स्याउहरू होइन, अन्त त्यसमा प्लानिङ चाहिँ छ हाम्रो होइन, यसलाई चाहिँ अलिकति सिजनल नै बेच्न कोसिस गर्छौँ, किनकि नन सिजनल फुडहरूले चाहिँ एकदमै सौतेनी आमाको व्यवहार गर्छ भन्ने पनि हाम्रो चलन छ क्या।
ए हजुर हजुर। अब तपाईँहरूलाई यो इम्पोर्टेड सामानले चाहिँ कस्तो असर पुऱ्याएको छ?
त्यही भएर त्यो
जस्तै नेपालमा अर्ग्यानिक त अब बिस्तारै लहर एउटा चेतना चाहिँ जाग्दैछ अहिले, नेपालीहरूले धेरै चाहिँ अर्ग्यानिकै खानुहुँदो रहेछ।
हो
यो इम्पोर्टेड जुन बाहिरबाट आउँछ नि त्यो सामानले चाहिँ तपाईँहरूलाई कतिको ट्याकल गरेको छ?
हजुर
यो मार्केटिङ गर्न त गाह्रै छ, अर्ग्यानिकलाई बुझाउन गाह्रो छ मेन कुरो त होइन, किनभने प्राइसमा पनि अलिकति डिफिट हुन्छ होइन।
हो।
के छ त्यसमा तपाईँहरूको च्यालेन्ज के भोग्नु भएको छ, अहिलेसम्मको स्थिति के छ?
मार्केटलाई यसो हेर्दाखेरि त कस्तो छ भन्दा मान्छेले अर्ग्यानिक भनेर नन अर्ग्यानिक चिजहरूलाई चाहिँ सस्तोमा बेचिदिएका छन्। इनिसिएसन फेजमा छु, यो के हुन्छ थाहा छैन होइन।
ए हजुर।
तर मलाई चाहिँ कस्तो भन्दा बरु मिस आउट कति पनि नगर्ने, कसैलाई खाना दिँदा चाहिँ बुझाएरै दिने होइन, त्यो चेतना जगाएर दिँदाखेरि चाहिँ त्यो खानाले पनि इम्प्याक्ट हुन्छ, बरु यसलाई स्लोली गरौँला होइन।
हजुर
तर भनेको कुनै पनि मिसावट नराखिकन हामीले प्योर जस्तो हुन्छ नेचुरली खाने, जस्तै यसमा मेरो कस्तो पनि प्लान छ भन्दा, जस्तै हनी कसरी खाने त होइन, कति कति बेला युज गर्ने, कस्तो मान्छेले कसरी युज गर्ने भनेर एउटा डाइटिसियन र न्युट्रिसन मान्छे डक्टरसँगै सल्लाह गरेर त्यसलाई सेल गर्ने भनेर म कति न्युट्रिसनहरूसँग पनि बसेको छु।
हजुर
किनकि मेरो मन्टेसरी तालिममा त्यहाँनिर फुड एन्ड न्युट्रिसनका विभिन्न तालिमहरू विभिन्न संस्थासँग टाइअप गरेर पनि मैले दिने गरेको छु होइन।
हजुर हजुर।
अनि उहाँहरूसँग बसेर पनि मैले धेरै कन्सल्ट लिइसकेँ होइन। जस्तै हनी पनि एउटा प्रोसेसले खानुपर्ने रहेछ, त्यो हाम्रो शरीरलाई कति बेला खाँदा इम्प्याक्ट हुन्छ होइन, कति बेला चाहिँ यसलाई प्रयोग गर्ने मात्रादेखि लिएर यसको खाने आइडियाजहरूलाई पनि अलिक चेतनाको रूपमा बाहिर दिनुपर्छ भन्ने चाहिँ मेरो छ।
कति मात्रामा होइन? हजुर
अनि यसको चाहिँ जस्तै हामीले चेतना दिँदाखेरि चाहिँ यो एकदमै अर्ग्यानिक हनी र यो चाहिँ यस्तो हुन्छ है भनेर पनि हामीले अलिकति यो चेतना जगाउनु पर्नेछ।
हजुर।
किनकि कतिजनालाई व्हाइट हनी भनेर अब चिनी पकाएर दिएको पनि हुन सक्छन् होइन। अनि त्यो हिसाबको हनीले त अब यसको मार्केटमा त हामी यो रेटले
त्यस्तो पनि छ बजारमा, चिनी सेतो नै हुन्छ चिनीको पनि ठ्याक्कै यस्तै।
भन्ने हल्ला सुनेको हुन्छु। अनि हामी जाँदा पनि चिनी पकाएर ल्याएको होला भन्ने कति ठाउँमा कुरा पनि गर्नुहुन्छ होइन।
हजुर
हजुरले देखिहाल्नुभयो, हामीले अब यसरी ड्रममा त्यहीँबाट लिएको, यसरी प्याकेजिङ खोलेर नै हामीले यसरी गऱ्यौँ होइन।
हजुर।
अनि हामीले त्यही उहीँबाट त्यो हनी निकाल्दाखेरि पनि उहाँहरूले भिडियो कल गरेर अनि त्यस्तो एकदमै राम्रोसँग छानेर प्राकृतिक रूपमा नै छानेर यसरी नै पठाउनुहुन्छ।
ओके
अनि त्यही अनुसार हामीले यहाँ लेबलिङ प्याकेजिङ गरेर पठाएका हुन्छौँ।
ओके। विशेष गरी हामीले अहिले हनीकै बारेमा कुरा गऱ्यौँ, यहाँ धेरै आइटमहरू छ, अरू पनि विषयहरू हामी जोड्नेछौँ।
हजुर
अब तपाईँको यो हनी चाहिँ कस्तो छ भन्ने कुरा हामीले टेस्ट गर्न मिल्छ त, के छ?
एकदम सर, हजुरलाई फ्रिली होइन।
ओके, हामी पनि रिभ्यू गर्न चाहन्छौँ हजुरको कस्तो छ भनेर।
सुरु सुरुमा त अब यो नेपाली सबैको जनजिब्रोमा यो पुऱ्याउनु पनि जरुरी छ। अब हजुरले लिनु भने त झन् अभियसली हाम्रो भिडियो पनि पोस्ट गर्नुहुन्छ होला नि त होइन।
हजुर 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ अनि त्यसपछि फेरि बरु फिडब्याक दिनु होला।
ओके, ल हामी पनि।